जय माता दी, जय मा भवानी। आज हरि सयनी एकादशीको दिन तुलसी माताको व्रत बस्दै र तुलसी माताको बिरुवा रोप्ने दिन। तर हाम्रोमा चाहिँ यहाँ मोठमा 108 भन्दा धेर यो तुलसी उम्रेका थिए। यो रोप्ने बेलामै मन्जरी आइसकेको छ तुलसीको। अघि यो हरि सयनी एकादशी, एकादशी भगवतीको उत्पत्ति चाहिँ के रहेछ विष्णु स्तोत्रमा, विष्णुको भगवानको पाठमा, एकादशीको पाठमा भने अघि मुरु भन्ने दानव चाहिँ उत्पन्न हुँदाखेरि सबै देवतालाई परास्त गरेर जब विष्णु भगवानसँग युद्ध गर्यो, तब विष्णु भगवान थाकेर शयन गरेको बेला चाहिँ अब यो विष्णु भगवानलाई वध गर्छु भनेर चाहिँ जब मुरु दानवले त्यसरी विष्णु भगवानको छेउमा गएर अस्त्र शस्त्र प्रहार गर्न खोज्दा विष्णु भगवानको शरीरबाट उत्पन्न भएकी एकादशी देवी। अनि ती देवीले चाहिँ जब दानवलाई वध गरिसकेपछि यहाँ भएको राक्षस खोइ यसलाई कसले वध गर्यो भन्दाखेरि चाहिँ हे प्रभु तपाईँको कृपाले मैले यो दानवलाई वध गरेँ भनेर जब एकादशी माताले त्यसो भन्नुहुन्छ तब विष्णु भगवानले हे देवी तिमीले सबै ब्रह्मा विष्णु महेश्वर सबै देवताको 33 कोटी देवताको यो अकण्टक भएको यो असुरको वध गरेकी छौ, त्यही भएर तिनै लोकमा अजेय हुने वर माग, तिमीलाई जे पनि म दुर्लभ छ म दिन्छु भन्दाखेरि चाहिँ भगवती एकादशी माताले हे भगवान तपाईँको नाम लिएर मलाई तपाईँको व्रत बसुन् एकादशी सम्झेर भनेर चाहिँ त्यसरी भगवतीलाई त्यसरी वरदान माग्दा एकादशी माताले त्यो दिनदेखि चाहिँ एकादशीको व्रत सुरु भएको रहेछ। तपाईँको नाम जपेर मेरो दिनमा मेरो व्रत तपाईँको व्रत बसुन् भनेर चाहिँ जब एकादशी माताले त्यसो भन्नुहुन्छ तब विष्णु भगवान्ले तथास्तु भनेर चाहिँ एकादशी मातालाई वरदान दिनुभएको रहेछ। त्यही भएर एकादशीको दिन लक्ष्मीनारायणलाई सम्झेर व्रत बस्ने चलन आएको रहेछ एकादशी माताको उत्पत्ति। अनि विष्णु भगवान हरि सयनी एकादशी चाहिँ विष्णु भगवान्ले शयन गर्न यो दिनदेखि शयन गर्नुभएको रहेछ। हरि सयनी एकादशी हामीले व्रत बसेर मनाएको। ओम श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण हे नाथ नारायण वासुदेव। यी तुलसी मातालाई शालिग्राम राखेर, तुलसी माता विष्णु भगवानको पुस्तक राखेर, दियो दीप कलश राखेर, दुध धूप चन्दन फल फुल यथाशक्ति एकादशी मातालाई लक्ष्मीनारायणलाई अर्पण गर्नुपर्छ। र यो चाहिँ टीका दिदीले गुरु पूर्णिमाको भाग टीका मगर दुबईबाट आउनुभएको उहाँ दिदीले चाहिँ गुरु पूर्णिमाको भाग ल्याइदिनु भएको माता रानीलाई।
यो चाहिँ मेरो नानीको बाबाले यस्तो सबै यहाँनिर चढाइदिए भन्नु बिर्सेछु अहिले त्यहाँ किनेको।
ए हो र,
यो चाहिँ मेरो त अथवा आफ्नो आफ्नो।
यो चाहिँ लगेर आमालाई ओढाइदिनु पर्छ।
ओढाएर आउनु
ओढाएर आउनु।
राख्नु
यसो राख्नु नभए ओढाउनु
मैले धुपसुप केही बालेको छैन, जाँदा भयो।
हुन्छ, जानु धुप ल्याउनु भएन नि।
हुन्छ।